आज हामी श्री नेपाल राष्ट्रिय माध्यमिक विद्यालय फत्तेपुर हाम्रो विद्यालयको 69औं वार्षिक उत्सवको आज हामी समापन कार्यक्रम तिर छौँ र पुरस्कार वितरण कार्यक्रमको औपचारिक रूपमा अगाडि बढाइदिनको लागि म यसै विद्यालयका शिक्षक श्री ओम प्रकाश कुशवाहाजीलाई यो माइक हस्तान्तरण गर्दछु है त। ल,
धन्यवाद किशोरी सरलाई, उहाँले मलाई उद्घोषकको जिम्मेवारी दिनुभएको छ। र अब हामी ढिलो नगरिकन औपचारिक रूपमै यो कार्यक्रमलाई अगाडि बढाउन गइरहेका छौँ। यी विद्यार्थीहरूले एकदम जोडले ताली बजाएर स्वागत गरिदिनको लागि पनि म विद्यार्थीहरूलाई हार्दिक अनुरोध गर्दछु। आजको यो श्री नेपाल राष्ट्रिय माध्यमिक विद्यालय फत्तेपुरको 69औं वार्षिक उत्सव समारोह कार्यक्रमलाई अगाडि बढाउने क्रममा सभा अध्यक्ष अर्थात् सभापतिको आसन ग्रहण गरिदिनको लागि यसै विद्यालयका विद्यालय व्यवस्थापन समितिका अध्यक्ष श्री जयप्रकाश चौधरीजीलाई म हार्दिक अनुरोध गर्दछु। ताली। सभापतिको आसन ग्रहण भइसकेपछि अब हामी प्रमुख अतिथिको आसन ग्रहण गरिदिनको लागि यस जितपुर सिमरा उपमहानगरपालिका वार्ड नम्बर 12 का वडा अध्यक्ष श्री लालबाबु प्रसाद रायज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यसै अतिथिको आसन ग्रहण गर्ने क्रममा यसै विद्यालयका विद्यालय व्यवस्थापन समितिका सदस्य श्री शिव रिजालजीलाई म हार्दिक अनुरोध गर्दछु। आसन ग्रहण गर्ने क्रममा यस जितपुर सिमरा उपमहानगरपालिका वार्ड नम्बर 12 का निर्वाचित वडा सदस्य श्रीदेवी चौधरीजीलाई म आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आसन ग्रहण गर्ने क्रममा यस विद्यालयका सहायक प्रधानाध्यापक श्री किशोरीलाल पछार सरलाई म हार्दिक अनुरोध गर्दछु। आसन ग्रहण गर्ने क्रममै यस विद्यालयका भूपू प्र तथा प्राचार्य श्री रामकृष्ण सुवेदी सरलाई म हार्दिक अनुरोध गर्दछु। दीपक सर आउनुभएको छैन? छैन है, नभन्दा नै हुन्छ,
अलि यो माइक पनि ध्यान दिनु है।
अलि टाढा भइसकेको छ। आसन ग्रहण गर्ने क्रममै यसै विद्यालयका आधारभूत इन्चार्ज श्री रामबहादुर चौधरी सरलाई म हार्दिक अनुरोध गर्दछु। त्यस्तै आसन ग्रहण गर्ने क्रममा आसन ग्रहण गरिदिनको लागि यस विद्यालयका प्रावि इन्चार्ज श्री लक्ष्मीनारायण चौधरी सरलाई म हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा यस विद्यालयका ECA in charge Shri Laxman Shrestha सरलाई म हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा यसै विद्यालयका मावि शिक्षक श्री सन्तु राय सरलाई म हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा यस विद्यालयका मावि शिक्षक श्री विनिता कुँवर म्याडमलाई म हार्दिक अनुरोध गर्दछु। आसन ग्रहण गर्ने क्रममा यसै विद्यालयका मावि शिक्षक शिक्षिका श्री लीला दाहाल म्याडमलाई म हार्दिक अनुरोध गर्दछु। खोइ जोडले ताली बजाएको तिमीहरूले। आसन ग्रहणकै क्रममा यस विद्यालयका प्रावि शिक्षक श्री दिपेन्द्र केसरी सरलाई म हार्दिक अनुरोध गर्दछु।
ताली बजाउने।
ताली जोडले ताली बजाउने। आसन ग्रहणकै क्रममा यसै विद्यालयका शिक्षक श्री धनीराम चौधरी सरलाई म हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा रुक्मिणी म्याडमलाई म आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा अनिता चौधरी म्याडमलाई आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। त्यस्तै आसन ग्रहणकै क्रममा रिता चौधरी म्याडमलाई म आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु।
एक मिनट। आसन ग्रहण गर्ने क्रममा यस विद्यालयका युवा शिक्षक हाम्रा ओम प्रकाश कुशवाहाज्यूलाई पनि आसन ग्रहण गरिदिन अनुरोध गर्दछु है त।
आसन ग्रहणकै क्रममा के भयो? हेलो। आसन ग्रहणकै क्रममा यस विद्यालयका शिक्षिका श्री अञ्जली धामी म्याडमलाई म हार्दिक अनुरोध गर्दछु। त्यस्तै आसन ग्रहणकै क्रममा यसै विद्यालयका शिक्षिका नवीना चौधरी म्याडमलाई म हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा यस विद्यालयका लेखापाल श्री राकेश राय सरलाई म हार्दिक अनुरोध गर्दछु। त्यस्तै आसन ग्रहणकै क्रममा भर्खर नियुक्त हुनुभएका कम्प्युटर सहायक तथा लाइब्रेरियन श्री लक्ष्मी शाहज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यस्तै आसन ग्रहणकै क्रममा यस विद्यालयका कर्मचारी सहयोगी श्री विष्णु नारायण चौधरीलाई म हार्दिक अनुरोध गर्छु। त्यस्तै आसन ग्रहणकै क्रममा यस विद्यालयका कर्मचारी सहयोगी श्री दीपिका कुमारी चौधरीज्यूलाई पनि म हार्दिक अनुरोध गर्छु। र यो आसन ग्रहणको कार्यक्रम पछिसम्म पनि जारी नै रहनेछ। आफ्नो राष्ट्रको सम्मानको लागि सबभन्दा पहिला हामीले राष्ट्रिय गानमा भाग लिएर देशलाई सम्मान गर्छौँ।
विभिन्न किसिमका कार्यक्रमहरू समावेश गरेका छौँ यसमा र यो कार्यक्रमलाई अगाडि बढाउनको लागि हामीले दीप प्रज्वलनको कार्यक्रम पनि राखेका छौँ, किनकि यो हाम्रो लागि एकदम खुसीको क्षण हो, खुसीको विषय हो कि हाम्रो संस्था, हाम्रो स्कुल 69औं वर्षमा प्रवेश गरेको छ र यो कार्यक्रमलाई अगाडि बढाउने क्रममा सभा अध्यक्षबाट, सभापतिज्यूबाट दीप प्रज्वलन गरी समुद्घाटन गरिदिनको लागि आमन्त्रित सम्पूर्ण महानुभावहरूलाई म हार्दिक अनुरोध गर्दछु।
ओइ राजा, मेन क्यामेरा त्यो हेर्न, त्यो अफिसियल क्यामेरा हो, त्यो छोडिदेऊ न, त्यो अफिसियल क्यामेरा हो त्यो। सबैले सेभ गरिदिन्छु, लाइभ नगर न, लाइभ किन गरिरहेको छु तिमी?
यस कार्यक्रमका सभापति श्री जयप्रकाश चौधरीज्यूबाट दीप प्रज्वलनको कार्यक्रम भइसकेको छ र कार्यक्रमलाई अगाडि बढाउने क्रममा हामीसँग नृत्यहरू, अरू अरू कार्यक्रमहरू त छँदैछन्, तर त्योभन्दा पहिला स्वागत मन्तव्य व्यक्त गरिदिनको लागि यस विद्यालयका भूपू प्र तथा प्राचार्य श्री रामकृष्ण सुवेदी सरलाई म हार्दिक अनुरोध गर्दछु। खै ताली बजाएको तिमीहरूले?
हुन गइरहेको 69औं वार्षिक उत्सव कार्यक्रमका सभापति तथा यसै विद्यालयका विद्यालय व्यवस्थापन समितिका अध्यक्ष जयप्रकाश चौधरीज्यू, विशिष्ट अतिथि पूर्व यसै विद्यालयको व्यवस्थापन समितिका अध्यक्ष, लामो समयसम्म विकासको उसमा यही विद्यालयमा हामी सँगसँगै सहकार्य गर्दै अगाडि बढ्यौँ। सोही फलस्वरूप यो जितपुर सिमारा वडा नम्बर 12 को हाल वडाध्यक्ष पदमा निर्वाचित हुनुभएको छ श्री लालबाबु रायज्यू। यसै जितपुर सिमारा वडा नम्बर 12 बाट निर्वाचित महिला प्रतिनिधि वडा सदस्य, यस विद्यालयका प्रधानाध्यापकज्यू, इसिए प्रमुखज्यूहरू, मेरा सहकर्मी शिक्षक साथीहरू, विभिन्न तहमा आसीन पदाधिकारी साथीहरू, प्यारा कक्षा 1 देखि कक्षा 12 सम्मका भाइ बहिनीहरू, सबैमा मेरो व्यक्तिगत तर्फबाट र यस श्री नेपाल राष्ट्रिय माध्यमिक विद्यालय फत्तेपुरको तर्फबाट यहाँहरू सबैलाई आजको यस कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। स्वागतम। विभिन्न कार्यक्रमहरू सञ्चालन गरी 7-8 गतेसम्म हाम्रो विद्यालयमा विविध किसिमका कार्यक्रमहरू सञ्चालन भए। त्यसमा हाम्रा 1 देखि 12 सम्मका विद्यार्थी भाइ बहिनीहरू, शिक्षक साथीहरू सबै सहभागी हुनुभयो। 7 र 8 गते असाध्यै उल्लासमय तरिकामा विविध कार्यक्रमहरू सञ्चालित भएका छन्। त्यसमा विभिन्न प्रथम, द्वितीय र तृतीय स्थान प्राप्त गर्ने भाइ बहिनीहरूले पछि प्रमुख अतिथि, विशिष्ट अतिथिज्यूहरूबाट, प्रधानाध्यापकज्यूहरूबाट, सर म्यामहरूबाट पुरस्कार पाउनुहुनेछ, उत्साह बढ्नेछ। वास्तवमा मैले आज यस विद्यालयमा योगदान गर्ने पूर्व ज्ञात अज्ञात विद्यालय व्यवस्थापन समितिका अध्यक्षज्यूहरू, पूर्व ज्ञात अज्ञात प्रज्यूहरू, पूर्व ज्ञात अज्ञात यो विद्यालयमा सेवा गर्ने शिक्षक शिक्षिकाज्यूहरू सबैलाई आज वार्षिक उत्सव भएको कारणले गर्दा म यहाँहरू सबैलाई विद्यालय प्राङ्गणमा सम्झन चाहन्छु, यहाँहरूको योगदानको कदर गर्न चाहन्छु। विद्यालय व्यवस्थापन समिति, शिक्षक अभिभावक सङ्घ, शिक्षकहरूको टिम, विद्यार्थीहरू, सरोकार वर्ग, अभिभावक सबैको सहकार्यमा यो विद्यालयले अझै शैक्षिक फर्को मारोस् भन्दै मेरा यी शुभकामनाका स्वागतम मन्तव्य यहीँ अन्त्य गर्दै बिदा हुन्छु। हस्त, धन्यवाद, नमस्कार।
धन्यवाद सुवेदी सर। सम्मान कार्यक्रमको म सानो जानकारी दिन चाहन्छु। लैङ्गिक हिंसा विरुद्ध 16 दिने अभियानको अवसरमा जितपुर सिमरा उपमहानगरपालिका नगर स्तरीयले 2077 मङ्सिर 25 गते नगरपालिकाकै कार्यालयमा नगर स्तरीय वक्तित्व कला प्रतियोगिता आयोजना गरेको थियो र त्यो प्रतियोगितामा हाम्रो यस विद्यालयले पनि सहभागिता जनाएको थियो र सो सहभागिता जनाउने क्रममा हाम्रो यस विद्यालयबाट कक्षा 9बाट छात्रा शान्ति शाहले त्यस वक्तित्व कला प्रतियोगितामा तृतीय स्थान हासिल गर्न सफल भएकी थिइन् र सो तृतीय स्थान हासिल गरेको कारणले आज हामीले यस वार्षिक उत्सवमा उहाँलाई सम्मान गर्ने कार्यक्रम छ। त्यसैले मञ्चमा आएर सम्मान ग्रहण गरिदिनको लागि म कक्षा 9 का छात्रा शान्ति शाहलाई मञ्चमा आग्रह गर्न चाहन्छु, बोलाउन चाहन्छु।
यहाँ उभ्नु सबैजना बोल्दै गर्नु केही।
पक्कै पनि यस नगरपालिकामा हाम्रो स्कुलले जुन वक्तित्व कलामा तेस्रो स्थान हासिल गर्यो, यो पक्कै पनि गौरवको विषय थियो र फत्तेपुरको नाम पनि यस नगरपालिकामा एउटा उत्कृष्ट स्थानमा रहेको सबैले महसुस गर्यो।
अगाडि बढाउने क्रममा पहिलो नृत्यसम्म हामी आइपुगेका छौँ। विद्यार्थीहरू कक्षा 10बाट अञ्जली चौधरी हुनुहुन्छ र कक्षा 9बाट मुस्कान चौधरी हुनुहुन्छ।
तृतीय स्थान म्युजिकल चेयरमा अञ्जली शाह द्वितीय र शान्ति शाह प्रथम स्थान।
ए बसेर ताली बजा, बसेर बस्ने बस्ने बस्ने। ए डान्स बाँकी छ, बस।
को क्रमलाई अगाडि बढाउने क्रममा यस विद्यालयका भूपू निप्र तथा मावि शिक्षक श्री दीपक कुमार कायस्थ सरलाई पनि मञ्चमा आएर आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु र उहाँलाई तालीले स्वागत गरौँ त। प्रेम चौधरी कक्षा 9 द्वितीय स्थान मञ्चमा आउने, दीपक चौधरी कक्षा 10 प्रथम स्थान।
कार्यक्रमलाई अगाडि बढाउने क्रममा हामी यो नृत्य प्रस्तुत गर्न गइरहेका छौँ, जुन गीतको बोल रहेको छ नाच मेरी रानी। र यो गीतमा नृत्य गर्नको लागि कोमल चौधरी कक्षा 11बाट र अञ्जली चौधरी कक्षा 11बाट यहाँ मञ्चमा उपस्थित भइसक्नुभयो।
हार गई मैं, सब कुछ तुझ पे हार गई मैं, खुद ही खुद की नहीं रही मैं। ओ सजना, अगर तू मुझ पे नजर करे ना, थोड़ी सी भी फिक्र करे ना, मन्नत कर कर के थक गई मैं। ओ सजना।
लाखों का दिल तेरा, ये तेरा थंडर सा ठुमका, अब नखरा ना कर तू, बिजली बन के बे तू फ्लोर पे आ गिर। मेरी रानी रानी, मेरी रानी नाच, मेरी रानी रानी, मेरी रानी नाच, मेरी रानी रानी, मेरी रानी नाच, मेरी रानी रानी, मेरी रानी रानी, मेरी रानी नाच, मेरी रानी रानी, मेरी रानी नाच, मेरी रानी रानी, मेरी रानी नाच, मेरी रानी रानी। पड़ गया हूँ मुश्किल में, दिल मेरा तड़पावे, छोड़ के मेरी रानी नाच नाच, मेरी रानी रानी।